यो दुष्चक्र पहिलाकै 10 वर्ष हेर्दा पुग्छ, त्यहाँ पनि पुग्दैन, यो त्यहाँ पनि पुग्दैन। प्रति पक्राउ, प्रति पक्राउ, कोनी के को मोल, फेरि को के को मोल जम्मै देखियो। तर लास्टमा के भयो परिणाम? बन्दुक हारे हो कि होइन, यति चाहिँ बताइदिनु न मलाई। बन्दुक सम्पूर्ण रूपमा हारेको हो कि होइन? जितेको को हो? नेपाली जनता। जितेको के हो? शान्ति। जितेको के हो? लोकतन्त्र। अधिनायकवाद पनि जितेन, उग्रवाद पनि जितेन, हिंसा पनि जितेन। जित्यो भने शान्ति जित्यो, लोकतन्त्र जित्यो र गणतन्त्र जित्यो, जनता जित्यो, देश जित्यो। अशोक शाह, बिन्दे महतो, दानादेवी महतो, बिन्दे महतोको पत्नी, यो वैवाहिक अङ्गीकृत हो। सुशील महतो, दानादेवीकी बुहारी, राजेन्द्र महतो, राजेश्वर महतो, रामकिशोर महतो र राजकुमार महतो, यतिको चाहिँ नेपाली नागरिकता रद्द गरिएको छ। जानी टोलीको जाते आते टिकट फेरहरू छ, कर्मचारीहरूको टिएटिए र बसोबासको पनि हुन्छ। तर प्रधानमन्त्रीको आफ्नो सानो परिवारका सदस्यहरू यस्तो बेलामा जरुरत पनि हुन्छ। परिवारको साथ सहयोग सबैलाई यो कुनै राजनीति वा अरू खर्च वर्चको विषय होइन। देशको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको स्वास्थ्य लाभको हामी कामना सबैले गरेका छौँ। मन्त्री परिषदले पनि त्यो कामना गर्दै त्यो प्रस्तावलाई स्वीकृत गरेको छ।
मैले एउटा क्वेसन गरेँ, यो प्रधानमन्त्री रोजगार कार्यक्रमको विषयमा।
कहाँबाट परिचय पनि दिनु पर्यो, साथीहरूको नाम पनि संस्था पनि थाहा पाउन सके म पनि लाभान्वित हुन्थेँ कि जस्तो लाग्छ मलाई।
म नयाँ पत्रिकाबाट टेकराज थामी हो। हजुर, म चाहिँ टेकराज थामी हो, नयाँ पत्रिकाबाट।
ठिक छ,
यो विशेष गरी प्रधानमन्त्रीको रोजगार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रमको सम्बन्धमा विभिन्न ठाउँबाट टीका टिप्पणीहरू आइरहेछन्। यो चाहिँ यो बजेट चाहिँ खर्च गर्ने काम मात्रै भयो भन्ने टाइपको पनि कुराकानी उठिरहेछ। खासमा यो यस्तै भएको हो कि अथवा योभन्दा फरक हो, यसको बारेमा स्पष्ट पारिदिनु होला। धन्यवाद।
नमस्ते, म माधव तिवारी, दैनिकी.कममा काम गर्छु। यो सरकारले जुन सुरु गरेको, जुन प्रधानमन्त्रीले मन्त्रीहरूसँग, मन्त्रीले सचिवहरूसँगको जुन कार्य सम्पादन सम्झौताको कुरा छ, यो तपाईँहरूले कर्मचारीसम्म पनि गर्दै त जानुहुन्छ। एउटा स्टेपमा पुगिसकेपछि यो कार्य सम्पादन सम्झौता अनुसार काम भएन भने तपाईँहरू अब त्यसमा फायरिङमा जानु होला, कारबाहीको प्रोसेसमा जानु होला, फेरि ती मान्छेहरू चाहिँ अदालत जाने होला। योतिर चाहिँ ध्यान दिनुभएको छ कि छैन?
मन्त्रीज्यू नमस्कार, म रामनाथ खनाल बाह्रखरीबाट। सरकारले यो गत पुस 19 गते गोविन्द पराजुलीको संयोजकत्वमा यो वाइट बडी छानबिन गर्ने एउटा जाँचबुझ आयोग गठन गरेको थियो। त्यसको म्याद चाहिँ फागुन 4 गते सकियो होला सम्भवतः। सरकारले म्याद थपेको हामीलाई थाहा छैन, मलाई थाहा छैन विशेष गरी। यो त्यो प्रतिवेदन कहाँ पुग्यो, पहिलो प्रश्न त्यो भयो। अर्को दोस्रो चाहिँ यो सुनकाण्डको पनि प्रतिवेदन सार्वजनिक गरिएन। यो चाहिँ जनताले थाहा नपाए पनि हुने हो कि के हो, यो बताइदिनु न।
मन्त्रीज्यू, म मातृका पौडेल अनलाइन खबरबाट। अस्ति 2-3 दिन अगाडि दुईजना कार्यपालिकाको खतिवडा र न्यायपालिकाको खतिवडा बिच चाहिँ अलिकति जुवारी चल्यो। त्यो चाहिँ विशेष गरी संस्थागत ढङ्गले आएको छ। जस्तो अर्थमन्त्री खतिवडाले अदालतले चाहिँ 75 अर्ब राजस्व चाहिँ हाम्रो उठाउनलाई चाहिँ सहयोग गरेन भन्ने प्रधानमन्त्रीलाई नै यो कुरा जानकारी गराउनु भएको छ मिटिङमा। र यता ईश्वर खतिवडा श्रीमानले चाहिँ अदालत चाहिँ राजस्व उठाइदिने निकाय होइन भनेर चाहिँ तपाईँहरूलाई चाहिँ जवाफ फर्काइदिनु भएको छ। यो संयोग हो कि दुईवटा खतिवडाको यो अलिअलि केही कार्यपालिका र न्यायपालिकाको बिचमा केही समस्या छ एउटा, र अर्को चाहिँ प्रधानमन्त्रीको भ्रमण स्वीकृत,
अलि बिस्तारै बिस्तारै।
अर्को चाहिँ प्रधानमन्त्रीको भ्रमण स्वीकृत गर्नुभएको छ, यो उपचार खर्च चाहिँ स्वीकृत भएको छ कि छैन?
मन्त्रीज्यू नमस्कार, म टपेन्द्र कार्की, नागरिक दैनिकमा काम गर्छु। विप्लवको समूहले वार्ता, सरकार र विप्लवको समूहबीच वार्ता गर्ने भन्ने कुरा पनि उठेको थियो। यहाँहरूले सोमप्रसाद पाण्डेको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि भनेर गृह मन्त्रालय पनि पठाउनु भएको थियो। त्यो प्रतिवेदन गृह मन्त्रालय पुग्यो पुगेन एउटा, र चाहिँ विप्लव समूह र सरकार बीचको वार्ताको सम्भावना चाहिँ कमजोर बन्दै गएको हो। धन्यवाद।
नमस्कार, म शम्भु दङ्गाल रातोपाटी .कमबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फेरि नेपाल भ्रमण गर्ने भन्ने कुरा पनि आएको छ, यसबारेमा के भइरहेको छ? अर्को कुरा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमणका क्रममा चाहिँ चिनिया राष्ट्रपतिलाई पनि निम्तो दिनुभएको थियो। चीनका उच्च पदाधिकारी चाहिँ नेपाल भ्रमणमा आउने चर्चा भइरहन्छ, तर अहिलेसम्म आउनु भएको छैन। यसमा नेपाल सरकारले नै राम्रो तयारी गर्न नसकेको हो कि अथवा यसको प्रक्रियाहरू के भइरहेछ, यसबारे जानकारी दिनु न।
नमस्कार, म जयसिंह महरा थाहा खबरबाट। मैले थोरै जोड्न खोजेको कहाँनिर भने यो विप्लव र सरकारको वार्ताको कुरा त भयो, तर यसो देखिने गरी नै समस्या बढेको जस्तो भइरहेछ पछिल्लो समय। विप्लव समूहले प्रहरीका नाममा पक्राउ पूर्जी र पूर्जी काट्ने अनि इन्काउन्टरका लागि आदेश समेत जारी भइसक्यो भन्ने पर्चा बाहिर आएछन्। यसलाई सरकारले कसरी लिएको छ भन्न।
केबाट भन्नुभयो सरी? ए थाहा सक्यो? नसकिया भए फेरि गरौँला। प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट खर्च गर्नका लागि मात्रै हो वा के हुन्छ यसको प्रभावकारिता भन्नुभएको छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले खालि मैले पनि हेरेँ टिप्पणीहरू साथीहरूको, यसमा चाहिँ बाँदर धपाउन पनि प्रयोग गरियो भनेर। साथीहरूको सबैको घर पशुपतिको छेउमा छैन, वा गुज्जेश्वरी वा स्वयम्भूको छेउमा, र त्यस्ता केही ठाउँहरूमा छैन, किनभने हामी 3 करोड नेपाली जनता बस्छौँ र हामी फरक फरक हावापानी, भूगोल, भौगोलिक बनावट र प्राकृतिक त्यसको आफ्नै प्रकृतिले बनाएको एउटा चाहिँ प्राकृतिक क्षेत्रहरूमा पनि बस्छौँ। ती हरेक ठाउँका समस्याहरू पृथक खालका छन्। त्यसैले विषयलाई अलिकति राम्ररी बुझ्न पनि म अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो घोषित कार्यक्रम नै थियो। यहाँहरूलाई याद हुनुपर्छ कि हामीले करिब 100 दिन चाहिँ जसले रोजगारी पाउँदैन ती प्रत्येक मानिसहरूलाई राज्यको तर्फबाट 100 दिनको रोजगारीको ग्यारेन्टी गर्ने कुरा नेपाल सरकारले यसअघि पहिले गरेको र यही मञ्चबाट मैले साथीहरूलाई साक्षी राखेर जानकारी गराएको थिएँ। त्यसैको कार्यान्वयन भयो। यहाँहरूलाई थाहा छ कि दोलखामा एउटा सडक बन्यो त्यहाँको स्थानीय तहबाट। त्यसपछि चाहिँ बागलुङको जैमेनी गाउँपालिकामा मान्छेहरूले बसाइँ सर्नु पर्यो बाँदर आतङ्कबाट। त्यो त त्यहाँ त धेरै पुग्नु भएको छैन। स्याङ्जाको गैल्याङ नगरपालिकाको डुब्दिन डाँडा भन्ने ठाउँ पनि छ एउटा, त्यहाँ पनि चाहिँ मानिसहरू बसाइँ सर्न बाध्य छन्। मान्छेलाई आफ्नो थातथलो छोड्नको निम्ति छ। प्रकृति र मानव जातिको बिचमा, उत्पादन र प्राणी जगत, अरू मानिस र अन्य प्राणी जगतको बिचमा वासस्थानको निम्ति, बाँच्नको निम्ति, आहाराको निम्ति, उत्पादनको निम्ति सङ्घर्ष जारी छ। यो त साँचो कुरा हो। त्यसो भएपछि यस्तो खोटाङको दिक्तेलमा पनि छ। कहिलेकाहीँ संसदमा माननीय ज्यूहरूले पनि एकदम गम्भीर रूपमा यो कुरा उठाउनु भएको छ।
र मेरै गाविस, मेरै निर्वाचन क्षेत्रको दुई ठाउँमा सायद मानिसहरू या त काँडादार वा त पिरो आउने। अब बाँदरले के गर्न थाल्यो भने मकै त उम्रिँदै उम्रिँदै भन्दा नि त्यो के भन्छ, अलिअलि त्यो सुत्ला पसाएर अलिअलि गेडा लाग्न थालेपछि नै नङ्ग्याइदिएर बिजोगै हुने भएपछि अब के गर्ने त भनेपछि सुन्तला खेती गर्ने। सुन्तला पनि नखाने त होइन, तर सुन्तला चाहिँ खाँदाखेरि उसको चाहिँ त्यो छोडाउँदाखेरि पिरो आउने, पिरोबाट चाहिँ भाग्ने। त्यसैले उत्पादन बढ्नु पर्यो, मान्छेको अब जग्गा जमिन राम्रै छ, उत्पादन राम्रो हुन्छ, त्यसरी भाग्ने। अब पछि हुँदा हुँदा उसले के चलाखी गर्न थाल्यो भने पछाडि लगाएर छोडाउने। मैले भने बाँच्नको निम्ति सङ्घर्ष, डार्विनको एउटा थ्योरी नै छ नि, सर्भाइभल अफ the fittest, यो त जारी छ। अब जमिनको हाम्रो सीमितीकरण छ, उर्वर ठाउँहरूमा पनि त्यो त लाग्छ, गोली हान्ने मार्ने होइन, किनभने यो वातावरणको चक्र पनि त जोगाउनुपर्छ। विकास त हामीले सस्टेनेबल डेभलपमेन्ट भनेका छौँ र विकास प्लानेट र पिपुलको लागि पनि भनेका छौँ। अब स्पेसमा पनि त्यो पुगेको छ। त्यसो भएपछि यसलाई कुन रूपमा व्याख्या गर्ने, बुझ्ने, विश्लेषण गर्ने त्यसमा पनि भर पर्छ। यो दुईटा कुरा मैले उल्लेख गरेँ। त्यसैले यो चाहिँ त्यत्तिकै फजुल खर्च बढी भएर बाँडेको होइन, निर्माणका कामहरू पनि भएकै छन्। यहाँहरूले त्यो ठाउँमा पनि गइदिनु पर्यो। मैले बारम्बार अनुरोध गरेको छु, तपाईँहरूको संवाददाताहरू जिल्ला जिल्लामा चलिनु भएको छ, साँच्चै त्यहाँ के समस्या थियो त, जनताले के समस्याको फिल गरेका थिए र यो कार्यक्रमको इम्प्याक्ट चाहिँ के पर्यो त, त्यसको पनि त पब्लिकको दृष्टिकोण लिएर तपाईँहरूले रिपोर्टिङ गर्दा हुन्छ नि। राम्रै आयो नि के बिग्रियो त, त्यसले सरकारलाई प्लस पोइन्ट हुँदा मिडियालाई के माइनस पोइन्ट हुन्छ र, राम्रै हुन्छ त्यो। त्यसैले माधव कसले उठाउनु भएको थियो, टेकराज थामीजीले। त्यसैले यसलाई यो रूपमा चाहिँ बुझ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र तपाईँहरूले यस्तै उठाउनु होला भनेर यहाँ मैले एक भारी लिएर आएको छु आज, कि हामीले कार्य सम्पादन पनि के गर्यौँ भनेर। कैयौँ चिजहरू त्यस्ता छन् जुन कुरा सामान्य हामीले आकलन गरेको भन्दा भिन्न हुन्छन्। हामी मात्रै चलाक छैनौँ र हामीलाई मात्रै अप्ठ्यारो परेको छैन। चितवनतिर जानुभयो भने गैँडाले हैरान खेलाउँछ। एकसिङ्गे गैँडा केमा परेछ? साइटिस अति संरक्षित दुर्लभ। इलाममा जानुभयो भने हाब्रे होला, छ नि त यो चिजहरू। त्यसैले हिमचुचुवाको कुरा होला, उहाँ घुन्सामा चाहिँ दनादन मारिदिन्छ। अब कसले लगेर त्यहाँ पाल्नु भन्ने थियो त चौरी भनेर हुन्छ। चौरी गएर त सीता जन्मिया ठाउँमा जनकपुरमा त बाँच्दैन के अरे, बाँच्छ र? त्यसो भएपछि त्यहाँ त भैँसी हुन्छ अथवा अलिक गर्मी ठाउँमा हुने चिजहरू हुन्छ, चौरी त लेकैमा हुन्छ। त्यसैले अब उनीहरूको जीवन पद्धतिसित जोडिएको कुरा र प्राकृतिक सन्तुलनसित जोडिएको कुरालाई चाहिँ हामीले जोगाउनुपर्छ। त्यसैले यो बालुवामा पानी खनाए जस्तो होइन है, नागरिककै बिचमा गएको छ, त्यही सुधारको निम्ति गएको छ। बाटो बन्नु, धारो बन्नु, पँधेरो बन्नु, मान्छेले रोजगारी पाउनु, गरिब भएका रोजगारी नपाएका मान्छेहरूले आफ्नो जीवन यापनको एउटा थोरै अवधिको लागि भए पनि पाउनु सकारात्मक रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। यहाँहरूले त्यसलाई त्यसै गरी नै बुझिदिनु भयो भने राम्रो हुन्थ्यो। कार्य सम्पादनको कुरा चाहिँ तपाईँहरूले उठाउनु भएको छ। कार्य सम्पादनमा कुन मन्त्रालयले के के सम्झौता गर्यो भनेर चाहिँ हामीले साई जनतालाई सुसूचित गराएका छैनौँ होला। बरु काम भएन भने भनेर आशंका व्यक्त गर्नुभयो माधवजीले, माधव तिवारीले उठाएको जस्तो लाग्छ। अर्को वर्ष मैले काम गर्ने र नगर्ने यी सम्झौता गरेका छ। यसमा भनिया छ हरेक मन्त्रालयको, शिक्षाको छ, सञ्चारको छ, कृषिको छ, प्रत्येक मन्त्रालयहरूको छ। र हामीले एउटा चिज भनेका छौँ, धेरै नचाहिएका कुरा भनेका छैनौँ। डिजिटल नेपाल फ्रेमवर्कको 5 वर्षीय राष्ट्रिय कार्ययोजना कार्यान्वयन प्रक्रिया आरम्भ गरिनेछ।
एउटा यो भनेको छ। तपाईँहरू के रिजल्ट खोज्नुहुन्छ भने गर्छु भनेको थियो खोइ भनेर 5 वर्षमा हामीले 1000 मिलियन डलर लगानी गर्नुपर्छ र त्यसपछि हाम्रो प्रत्येक वर्ष यसको कारोबार 850 अर्बको हुनेछ। आर्थिक विश्लेषण पनि छ पूर्वाधार निर्माणसँगै, त्यसले कति रोजगारी जेनेरेट गर्छ। अहिले सबभन्दा बढ्ता फास्ट ग्रोइङ कहाँबाट भएको छ? झन्डै 28% को हिसाबले यसको क्षेत्र बढेको छ। त्यो चिज त होला। त्यसै गरी हामीले चाहिँ दुईवटा थप डाटा सेन्टर, दुईवटा थप एक्सचेन्ज सेन्टर स्थापना गर्ने कुरा गरेका छौँ। सुरक्षण मुद्रणको कुरा, स्याटेलाइटको कुरा गरेका छौँ। यी ड्रिम प्रोजेक्टहरू छन्। कृषि मन्त्रालयको पनि छ नि, कान्लामा फलफुल लगाउने भन्दा के भन्नुहुन्छ? अब मान्छेलाई मकै त अब बाँदरको नि कुरा आइहाल्यो, खाइदिन्छ। अब सुन्तला लगाउने ठाउँमा के गर्ने भन्दाखेरि निबु चाहिँ खाँदैन कि बाँदरले, त्यो कुरा सोच्नु पर्यो नि हामीले। किनभने हामी कति ठुलो व्यापार घाटा बेहोरिरहेका छौँ र हाम्रो खाद्यान्न उत्पादन र सुरक्षण, उत्पादकत्व वृद्धि, आत्मनिर्भरता तर्फका कुरा छन्। कृषिमा पनि त्यही हो, घाँसको पनि खेती गर्नुपर्ने भयो नि जब व्यावसायिक कुरातर्फ जान्छौँ भने। यस हिसाबले हामीले सबैसित कार्य सम्पादन सम्झौता गरेका छौँ। मैले अघि पनि उल्लेख गरेँ। अब रेटिङको कुरा खुब तपाईँहरूले खुब लेखालेखै गर्नुहुन्थ्यो नि अस्ति अस्ति, फलानाको नम्बर यति, तिलानाको यति, फलानु रेड जोनमा, फलानु येल्लोमा, फलानु ग्रिन। त्यो त आफैले पनि दिन मिल्छ हिमजिमको आधारमा नम्बर। कसैले पनि गएर त्यहाँ हेरेर त गरे जस्तो मलाई लाग्दैन है साथी हो। आरोप लगाए फेरि भन्नु होला, मैले धेरै पछि भने यो कुरो पत्रकार साथीहरूलाई, बिचमा मैले छोडिदिएको थिएँ साथीहरू यस्तै हुन् भनेर। मेरो आशय के हो भने प्रत्येकको कार्य सम्पादन सम्झौता तपाईँहरूले पनि लैजानु न, तपाईँहरू आफू पनि मूल्याङ्कन गर्नुहोस् न, उसले के गर्छु भनेको थियो, प्रगति विवरण माग्नु न मन्त्रीहरूसित, सचिवहरूसित, प्रवक्ता मन्त्रालय नै पछि हुनुहुन्छ उहाँहरूसित। त्यसैले कोही पनि जिम्मेवारी नपन्छौँ, नतर्क्यौँ। अब हाम्रोमा के हुन्छ भने मन्त्रीलाई भने सचिवलाई भनेको छु, सचिवलाई भने सहसचिवलाई भनेको छु, सहसचिवलाई भने शाखा अधिकृतलाई भनेको छु, अथवा कसलाई उपसचिवलाई भन्दै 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 गयो। राम्रो भयो भने गरियो नि भनौँ, अलिकति बिग्रियो भने पन्छायो। यो पन्छिने र पन्छाउने कुराबाट हाम्रो विकास प्रक्रिया र हाम्रो जिम्मेवारी बोध, उत्तरदायित्व वहन गर्ने कि नगर्ने, त्यसतर्फ हामी आफै बाँधिएको कुरा हो, आफै अनुशासित बन्ने कुरा हो, आफ्नो कमिटमेन्टप्रति आफै इमान्दार बन्ने कुरा हो र सत्प्रयास गर्ने हो परिणाम निकाल्नका निम्ति। जुन परिणाम निस्किन्छ हरेक देशमा यो छ नि, यो संस्थागत विकास 5 वर्षे कार्ययोजनाको विकास त साई रुसबाट सुरु भयो होला अक्टोबर क्रान्तिपछि, पछि अरू सबैले त्यसलाई अलिकति लग्यो नि राम्रोसित, त्यसबाट रिजल्टहरू निस्किएको छ नि। आर्थिक वृद्धि दर कति, जस्तो अर्थ मन्त्रालयको कुरा गर्नुहुन्छ भने हामीले यहाँ लेखेका छौँ 8.5 आउने वर्ष आर्थिक वृद्धि कायम गर्ने। जनतालाई आशा जगाइदिनुहोस् कि यो हुँदैछ। ऊर्जाको कुरा गर्नुहुन्छ भने हामी 1000 मेगावाट बिजुली अहिले थप्दैछौँ। सिँचाइका आयोजनाको कुरा गर्नुहुन्छ भने सुनकोशी मरिन डाइभर्सनको आयोजना निर्माण कार्य सुरु गर्ने भनेका छौँ, सम्पन्न गर्ने त भनेका छैनौँ। लक्ष्य अनुरूपको राजस्व सङ्कलन नगरिकन त न कर्मचारीलाई तनखा न विकास निर्माणको भरण पोषण हुँदै हुँदैन। त्यस हिसाबले पनि गएका छौँ हामी। र वैदेशिक सहायतालाई राष्ट्रिय बजेट प्रणालीमा लिएर आउने पनि कुरा गरेका छौँ। यसको बृहत, बहुआयामिक र पारदर्शिताको विषयसित जोडिएका प्रश्नहरू पनि हुन सक्छ, बहस पनि हुन सक्छ, तर हामीले यो काम गरेका छौँ। र विद्युतकै कुरा गर्दाखेरि जस्तो हामी करिब 3500 मेगावाट बिजुली उत्पादनको निम्ति जनतासित जोडिएर जान चाहन्छौँ। सहकार्य अनिवार्य चिज हो। सरकार, वैदेशिक सहयोगी संस्थाहरू, निकायहरू, राष्ट्रहरू र नागरिक पनि, आम जनता पनि, यहाँको निजी क्षेत्र पनि। हामी विकास चाहिँ चाहने, होस् भनेर कामना चाहिँ गर्ने, कन्ट्रिब्युट गर्न पनि नगर्ने, भइहाल्यो भने पनि पहिला चाहिँ नकारात्मकबाट सुरु गर्ने कुरा छ। त्यसैले हामीलाई बाँधिएको छ भने तपाईँहरूले 2-2 महिनामा खोज्नुहोस् कहाँ पुर्याउनु भयो भनेर। रक्षा मन्त्रालयले पनि नेपाल एकीकरण हुँदा प्रयोग भएको बाटोको एउटा ट्रेल बनाउने कुरा गरेको छ। यो हाम्रो इतिहास, यो हाम्रो राष्ट्र निर्माण, इतिहास निर्माण, राष्ट्रिय आत्मसम्मान, उपनिवेशवादबाट हामी बचेको कुरा, हाम्रो पुस्ता, हाम्रो धरती हामीले वीरतापूर्वक जोगाएको कुराको एउटा संरक्षणको अभियान हो। अरू देशमा चाहिँ हामी किन विभिन्न ठाउँ हेर्न जान्छौँ? जहाँ जान्छौँ त्यहाँ चाहिँ फलानुको म्युजियम भनेको छ, त्यहीँ पुगेको छ, अर्को के भनेको छ, जे पनि देखाइदिरहेको हुन्छ। यसले त्यो गरे, त्यसले त्यो गरे। आफ्नै देशको जे भएको छ त्यसप्रति पनि गर्व गर्न सिकौँ। यसले टुरिज्ममा पनि केही गर्ला। जसले नेपालको एकीकरण प्रक्रियाको बारेमा शोध अनुसन्धान वा खोज गर्न आउलान् तिनले त्यो रुट प्रयोग गर्लान्, त्यसमा बेग्लै एउटा चिजको निर्माण हुन सक्छ। अब वन्यजन्तुको पनि पालन पोषण किन नगर्ने त? चोरी सिकारी खतम गर्ने हो भने के के चाहिँ पालन पोषण गर्ने हो त? ब्यालेन्स त गर्नु पर्यो। द्वन्द्व न्यूनीकरण, सिमसार क्षेत्रको रक्षा गर्ने कि नगर्ने, यस्ता चिजहरू हामी अब हिमाल सफाइको कुराहरू हाम्रो त्यो वरदान हो नि, पानीको स्रोत मात्रै होइन, प्रकृतिको सन्तुलन पनि हो। त्यस हिसाबले हेर्दाखेरि हामीले सबैतिर एउटा सरकारले सबैतिर ध्यान दिन्छ भन्ने कुरा हेर्नुपर्छ। श्रममै पनि नयाँ गन्तव्य मुलुकसित सहमति गर्ने भन्ने छ। तिनको चाहिँ आफ्नै देशप्रति पनि रोजगारीका लागि युवालाई आकर्षित गर्ने, उनले सिकेर आएका स्रोत साधनको पनि अथवा क्षमताको पनि प्रयोग गर्ने वातावरण बनाउने कुराहरू छन्। यी चिजहरू छन्। र तपाईँहरूले यो परराष्ट्रसँग सम्बन्धित कुरा पनि गर्नुभएको छ। आर्थिक कूटनीति पनि सञ्चालन गर्ने, उच्च स्तरीय भ्रमणलाई पनि नेपालको हित प्रवर्धनमा योगदान पुग्ने गरी त्यसलाई चाहिँ प्रयोगमा लिएर आउने अथवा उपयोग गर्ने अथवा सदुपयोग गर्ने जे पनि भन्न सकिन्छ। त्यस हिसाबले चाहिँ जाने कुराहरू छन्। अब भौतिक पूर्वाधारकै कुरा गर्नुहुन्छ भने पनि हामी सडकमा सुरुङ प्रविधिको अलि बढी प्रयोग गर्ने फेजतर्फ जानुपर्छ। हाम्रो देश पहाडी त छ नि, लागत त बढ्दो छ नि। सुरुमा खर्च बढी भए पनि पछि के हुन्छ, दीर्घकालीन रूपमा त्यो राम्रो हुन्छ होला। त्यस हिसाबले मदन भण्डारी राजमार्गको बाँकी काम पनि सम्पन्न गर्ने कुरा छ। हामी 77वटै जिल्लालाई राष्ट्रिय सडक सञ्जालसित जोड्नेछौँ। हुम्ला र डोल्पा पनि यस साल जोड्ने भनेका छौँ हामीले। भोलि तपाईँहरूले विकास खोइ, सरकार खोइ, मन्त्री खोइ, सचिव खोइ भन्नुभयो भने हुम्ला र जुम्ला पहिला पुगेर आएर प्रश्न उठाउनुपर्छ, खोइ खोइ कहाँ पुग्यो, बाचा कहाँ पुग्यो, सम्झौता कहाँ पुग्यो, कसलाई छारो हालेको। त्यहाँनेरि हामी जनताको पनि नियमनमा पर्नका निम्ति दोहोऱ्याएर भन्न चाहन्छु, जनताको पनि नियमनमा सरकार पर्नको निमित्त, सरकारले मात्रै अरूलाई नियमन गर्ने होइन, पर्नको निमित्त, बस्नको निमित्त प्रधानमन्त्रीज्यूसित हामीले सम्झौता गरेको यो कार्य सम्पादनमा छ पनि नियमावलीमा। आजसम्म प्रयोगमा आएको थिएन, हामीले प्रयोगमा लिएर आयौँ। त्यस हिसाबले यसलाई हेर्नुपर्छ। र काम भएन, अदालतले रोक्यो भने अदालतको पनि पहिलो दृष्टि कहाँ हुनु पर्यो? कुन काम आफूले गर्ने हो, कुन काम कहाँको हो भनेर छुट्याइदिए त भइहाल्यो नि, पहिलो दृष्टिमै छुट्याइदिए भइहाल्यो। कार्यपालिकाको काम अब हामीले कुनै एमडी हटायौँ भने त्यो हामीले कानुन नियमअनुसार हटायौँ भने कसैले मुद्दा हाल्यो भने त्यो काम कार्यपालिकाको हो कि न्यायपालिकाको हो टुङ्ग्याइदिए भइहाल्यो नि। पहिलो हेराइमै त्यो कुरालाई गरिदिए भइहाल्यो। न्याय निरूपणको प्रश्न वा व्यक्तिगत प्रश्नहरू, राष्ट्र निर्माणको प्रश्न वा अरू कुराहरू, जस्तो विकास निर्माणमा पनि अदालत धाउने चलन छ नि, हामी त पीडित छौँ, अदालत जाने हक छ, त्यसलाई हामी वञ्चित गर्न सक्दैनौँ, तर त्यहाँ होल्ड किन हुनु पर्यो? ढुङ्गो लगाइदिए भयो। ठुला परियोजनाहरूमा पनि जान्छ, कहिलेकाहीँ क्षतिपूर्तिमा पनि अदालतमा गएर 3 वर्ष 5 वर्ष 7 वर्ष तपाईँहरूले बारम्बार उठाएको के छ त्यो नागढुङ्गा, उता नि बन्नु यता नि बन्नु, बिचाखण्ड बन्दै बन्दैन, अदालतमा तेर्सिया छ, टाङ तेर्सिया छ। अब कस्तामा जाने नजाने यो कुरा चाहिँ देशले लिएको। अब राष्ट्रिय कुनै परियोजनामा अलमल हुनु चाहिँ अथवा त्यसलाई लम्ब्याउनु चाहिँ लागत पनि बढ्नुहुन्छ, त्यो प्रकारान्तरले जनता देशप्रतिको अन्याय हुन जान्छ। अप्टिकल फाइबर नै हुन सकेन भने के हुन्छ त? 4 नम्बर र 5 नम्बर प्रदेशमा सम्झौता भइसक्यो, काम गरेर बुझाउनु पर्ने भइसक्यो, कम्पनी काम गर्दैन, कारवाही गर्न पाइँदैन, अदालत जान्छ।
अनि अदालतले त्यो रिँगाइदिइरहनु भनेको 4 र 5 का जनता जो आधुनिक सूचना प्रविधिको मेरुदण्ड हो नि, ब्रोडब्यान्ड कनेक्टिभिटी, यसमा के त हाम्रो दृष्टिकोण? आम नागरिकको, जनताको, अदालतको पनि पहिलो दृष्टिमै यो कुन राज्य र आम जनतासित जोडिने, कुन व्यक्तिगत स्वार्थसित जोडिने, त्यो गर्दै त भइहाल्यो। हाम्रो त अनुरोध मात्रै हो, गर्ने के त अब आफ्नो कार्यपालिकाको, नगर न्यायपालिकाको, व्यवस्थापिकाको तिनवटा त छुट्टै छन् नि त, कहाँ को प्रवेश कति हदसम्म गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ सम्बन्धित निकायहरूले पनि विचार गर्नुपर्ने विषय हुन जान्छ होला। त्यस हिसाबले पनि हेर्नुपर्छ। र कार्य सम्पादनमा अदालत कोही के अरे यो जहाँ गयो भने त्यो त हार्छ नि। कार्य सम्पादन अन्तर्गत नै गरे हो, त्यहाँ अदालतको प्रश्न कसरी आउँछ? प्रधानमन्त्रीसित गरे हो, प्रधानमन्त्रीले त्यो हटाइदिनुहुन्छ नि। मन्त्री हटाउने वा मन्त्री थप्ने प्रधानमन्त्रीको विशेषाधिकार हो, त्यहाँ अदालत कहाँनिर आउँछ? त्यो अतिक्रमण हुन जान्छ, होइन र? त्यस हिसाबले चाहिँ अब कर्मचारी कारबाहीमा पर्ला भनेर कलम नचोप्ने, आफ्नो कुरा पहिले कर्मचारीहरूले पनि त आफैले गर्ने भनेर लिएर आएको हो नि। यो यसको प्रोसेस त तलबाट माथि गएको हो, माथि त्यसलाई संस्थागत गरिएको हो। सबै सहमत हो नि, हरेक डिपार्टमेन्टहरू, हरेक मन्त्रालयका हरेक निकायहरू सबै सहमत भएर आएको हो। यो यस्तो कुरा भने चाहिँ के भने विकास नहोस्, बर्गलियोस्, बरालियोस्, संसद नचलोस्, केही नहोस्, भद्रगोल होस्, यो व्यवस्था त्यस्तै हो भन्ने जस्ता कुरा गराएर निराशा फैलाउने कुरातर्फ हामीले सोच्नु भएन। मेरो अनुरोध यही हो। अब वाइट बडीको कुरा सायद अख्तियारले छानबिन सुरु गरेको पछि हामीले त्यसमा धेरै चासो राखेनौँ, किनभने एउटै विषय दुईटामा जुन आधिकारिक रूपमा हेर्ने एउटा निकाय मध्येको अख्तियार पनि हो। जब त्यहाँ गएको छ भने उसले नै छानबिन गर्नु पर्यो र जनताको क्युरिसिटीलाई त्यहाँ त परिसक्यो नि त विषय परिसकेपछि अब त्यहाँ सरकारले गरेका कुरामा, छानबिन गरेको कुरामा अब त्यहाँ पनि गइसकेपछि एउटै विषयमा दुईटा, तिनवटा, चारवटा, पाँचवटा निकायले छानबिन गर्दा त झन् गन्जागोल हुन्छ। त्यस्तो त भइहाल्छ नि। एउटा परियोजनामा दुईटा ठेकदारको कुरा पऱ्यो भने एउटाको पक्षका वा एउटाले प्रभावित गरेर रहेछ भने एउटा आउँछ फैसला, अर्कोले गरे अर्को आउँछ। त्यसैले एउटा विषयमा आधिकारिक निकायले नै हात हालेको हुनाले र अख्तियार प्राप्त निकायले नै हात हालेपछि उसले नै लिएर आउँछ होला, लिएर आउनुपर्छ होला, होइन लिएर आउनुपर्छ। जे भएको दुधको दुध पानीको पानी, यसमा कोही बचाउनु पर्ने जोगाउनु पर्ने कुनै उद्देश्य, लक्ष्य वा नियत सरकारसित छैन। म विनम्रतापूर्वक यहाँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु। सायद यो खनालजीले बाह्रखरीबाट सोध्नु भएको थियो। सुनकाण्डको पनि त्यही हो, वडारा रहेको 16 किलो पनि त खोजेर लिएर आयो नि सरकारले। 38-38 क्विन्टल बेपत्ता बनाउनेहरूको जालो पनि त तोडियो, अहिले त 33 किलो नै हो, त्यसको पनि त जालो त तोडियो। मान्छे पक्राउ परेका छन्, जेलमा गएका छन्, यो लुकाउँछ कि भन्नु नै परेन। बालुवाटार प्रकरण पनि तपाईँहरूले उठाउनुभयो, सरकारले नै खोजेर हात हालेर दिएको, हामीले घोषणै गरेका छौँ त देशभर जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति रक्षा गर्ने कुरामा कहीँ पनि हामी छुट दिन सक्दैनौँ। पद वा ओहदा केहीले पनि त्यसलाई बन्देज गर्न वा माटोमुनि दबाउन वा पैतालामुनि दबाउन सक्दैन। त्यसमा केहीको पनि अरू कुराको अर्थ छैन। अब मातृकाजीले उठाउनुभयो कार्यपालिका न्यायपालिकाका दुई खतिवडाको पर्न गयो भन्नुभयो। मैले अघि पनि भने, कुन प्रश्न राजस्व उठाउने प्रश्न अदालतको थिएन भने मुद्दै नले भइहाल्यो त। उठाउने भन्दा पनि न्याय माग्न गएको थियो होला नि त, न्याय माग्न गएर होला। म फेरि भन्न चाहन्छु यसलाई कन्फ्युज नहोस् भनेर, कोही न्याय माग्न गयो होला, उसले त मुद्दा दर्ता गर्यो, मुद्दा दर्ता गरेका कारणले अब सरकारले गरेका निर्णय चाहिँ कार्यान्वयनमा आउन सकेन। विषय त यही उठाउन खोज्नु भयो होला होइन कि मैले गलत बुझेँ? यदि त्यो कुरा सही हो भने अब मुद्दा परेपछि त त्यो राजस्वको प्रश्न संवेदनशील प्रश्न हो, त्यसमा कति महत्त्वको छ त। त्यही भएर अघि पनि भने पहिलो दृष्टि कुन सरकारको कुन आफ्नो, त्यहाँ त कुनै विवाद देखिनँ मैले त।
दुई खतिवडाको भन्नुभयो, न्यायपालिकाको खतिवडा र कार्यपालिकाको खतिवडा, सायद अर्थमन्त्री र अर्को न्यायाधीशको कुरा गर्नुभयो होला, नामै लिनुभएको छ। यो चाहिँ सरकारको विषय हो भनेर गरिदियो भने त सरकारलाई बाटो खुलिगयो नि, प्रश्नै सक्यो। फाइल च्यापेपछि त प्रश्न त उठ्ने भयो नि त। प्रश्न सरकारमाथि नि उठ्छ, व्यक्तिमाथि पनि उठ्छ, अन्य निकायहरूमाथि पनि उठ्छ नि त, जहाँबाट अपेक्षा गरिया हुन्छ। त्यसो भएपछि ठिक हो, अदालतले उठाइदिने होइन, अदालतले फैसला गरिदिने हो। मुद्दा परेपछि उठाउने सरकारले हो, तर अदालतमा मुद्दा परेपछि फैसला नआइकन के गर्ने भनेर सरकारले नि गर्न पाउँदैन, किनभने जङ्गे शासन त छैन, डेमोक्रेटिक शासन छ भनेपछि सन्तुलन छ। त्यस हिसाबले हेर्नु पर्यो र पहिलो दृष्टि टुङ्गो लगाइदिनु पर्यो। त्यो मात्रै होइन, अप्टिकल फाइबरको पनि त्यही त भयो। हामीले टेन्डर रद्द गऱ्यौँ, पाउँदैन नगरेपछि भनेर, त्यहाँबाट नचलाउनु भनेर आयो, अनि 4 र 5 मा के गर्ने त? को पीडित भयो? देश र जनता पीडित भयो, सरकार पीडित भएन। नागरिकको अधिकार छिनियो कि छिनिएन? अब त्यो म अरू भन्दिनँ। हामी चाहिँ कतिपय यस्ता प्रश्नहरू हुन्छन् जहाँ आफ्ना लक्ष्मण रेखाहरू कोरिएका हुन्छन्। त्यसैले यहाँ मैले विवाद चाहिँ खासै देखिनँ, तर हामीले त्यो एउटा कुरा छुट्याउन सकेका छैनौँ भने कुन प्रश्न कसको हो भनेर पहिल्यै विचार गर्दा छुट्याउँदा भइहाल्यो नि। धेरै कुरा त नियम कानुनमै छन्। अर्को पनि उठाउनु भएको छ मातृकाजीले, भ्रमण उपचार त स्वीकृति के अरे उपचारको लागि त स्वीकृति भयो, खर्च चाहिँ के भयो नि भनेर। प्रधानमन्त्रीज्यूको जुन टोली गएको छ, कर्मचारी संयन्त्रको बाहेक अरू कसैको टिएटिए स्वीकृत गरिएको छैन सहयोगी टोलीको, र प्लेन खर्च आउने जाने मात्रै हो। उहाँको त्यो निजी, बाँकी त्यसमा निजी खर्च हुनेछ, निजी खर्च हुनेछ, उहाँ आफूले त्यसलाई व्यवस्थापन गर्नुहुनेछ। त्यसमा चाहिँ जो कर्मचारी जान्छन् सरकारी कर्मचारीहरूको उनीहरूको हकमा हो, नत्र भने जाने टोलीको जाते आते टिकट फेयरहरू छ, कर्मचारीहरूको टिएटिए र बसोबासको पनि हुन्छ। तर प्रधानमन्त्रीको आफ्नो सानो परिवारका सदस्यहरू यस्तो बेलामा जरुरत पनि हुन्छ, परिवारको साथ सहयोग सबैलाई। यो कुनै राजनीति वा अरू खर्च वर्चको विषय होइन। देशको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको स्वास्थ्य लाभको हामी कामना सबैले गरेका छौँ। मन्त्री परिषदले पनि त्यो कामना गर्दै त्यो प्रस्तावलाई स्वीकृत गरेको छ। त्यसैले यसमा खर्च चाहिँ उहाँ आफ्नो उपचार खर्च चाहिँ स्वयं प्रधानमन्त्रीज्यूले आफ्नै व्यवस्थापनमा गर्नुहुन्छ। यसमा कुनै अलमल वा भ्रम छैन, यो पनि जानकारी गराएँ। अर्को टपेन्द्रजीले के उठाउनुभयो, वार्ताको कुरा, गृहको पत्रको कुरा। यो वार्ता हामीले भनिरहेकै छौँ र हामी इमान्दार छौँ। हामी शान्तिपूर्ण परिस्थिति चाहन्छौँ र असहमतिहरूको शान्तिपूर्ण समाधान चाहन्छौँ। यो हाम्रो विशिष्ट नीति पनि यही हो, स्पेसिफिक पनि यही हो, जनरल पनि यही हो, दुईटै नीति यही हो। अब बाँकी विप्लव समूहले के गर्ने भन्ने कुरा चाहिँ उसको आफ्नो कुरा हो। हामीले भनिरहेका छौँ कि यो बाटोबाट पार लाग्दैन, यसबाट देश जनताले दुःख पाउने, हार्ने, हाम्रो अन्तर्राष्ट्रिय छवि देशको बिग्रिने, समाजमा भय र त्रास सिर्जना हुने, फेरि एक प्रकारको निराशा, कुण्ठा अथवा हाम्रो देशले केही पनि गति लिन सक्दैन, दिशानिर्देश गर्न सक्दैन, जुनसुकै व्यवस्था आए पनि भन्ने खालको एउटा धमिलो पानीमा माछा मार्न पल्किनेहरूलाई प्रोत्साहित गर्ने भन्दा बाहेक जो कोही इमान्दार देशभक्त नागरिक, असल प्रजातन्त्रवादी वा लोकतन्त्रवादी, कसैलाई पनि यसले खुसी बनाउँदैन। खालि अधिनायकवाद, हिंसा, यसले हतियारका व्यापारीहरूलाई मात्रै उत्साहित गर्छ होला। आम नागरिकलाई यसले दुखी बनाउँछ, त्यो बच्चा होस् कि वृद्ध होस्, स्वदेशमा बसेको नेपाली होस् वा विदेशमा, र हाम्रा मित्रहरू पनि जसले नेपालको हित चाहन्छन् सबैलाई यसले चाहिँ खुसी तुल्याएको छैन। र यो आजको दुनियाँमा मैले पहिला पनि भनेको छु, यो यसबाट कुनै ढुङ्गा हानेर मैले ती ताकेका थिएँ ती पुग्नेवाला छ भनेर भन्ठान्नु पर्दैन। यो दुष्चक्र पहिलाकै 10 वर्ष हेर्दा पुग्छ, त्यहाँ पनि पुग्दैन, यो त्यहाँ पनि पुग्दैन। किनभने अहिले सुनिया छ उहाँहरूले आफैले कार्य समिति नै के भङ्ग गर्नुभएको छ, ती सङ्कट पैदा भइसक्यो। त्यो स्वाभाविक थियो, सङ्कट पैदा हुन्थ्यो। गलत बाटो हिँडेपछि, आधा बाटो हिँडेपछि जो निन्द्राबाट बिउजिन्छ उसले फेरि त्यो भिरको बाटो हिँड्न मान्दैन। निन्द्रामा कसैलाई दौडाइरहेको छ भने, तन्द्रामा दौडाइरहेको छ भने क्रान्तिको रुमानी सपनामा मान्छे अल्मलिन सक्छ। तर जब मान्छे बिउजिन्छ, उसको चेतनाले काम गर्छ, यो प्रतिक्रान्तिको बाटो हो, क्रान्तिको होइन भन्ने सचेत हुन्छ, त्यतिखेर आधी बाटो हिँडेपछि फर्किन्छ मान्छे। त्यस हिसाबले यसलाई हेर्नुपर्छ। र यो वार्ताको सम्भावना कमजोर बनेको हो भनेर भन्नुभएको छ। हामीले वार्तालाई सधैँ welcome गरेका छौँ, वार्ता सार्थक सहितको। म तिनै शब्द दोहोऱ्याउँछु, यसको अरू कुनै शब्द कुनै पनि आउँदैन। दाउपेचको निम्ति होइन, समाधानको निम्ति हामी गर्न तयार छौँ। हिंसा छोड्नुहोस्, लोकतन्त्रको राजमार्गमा दमा बजाएर, ढोलक बजाएर, कर्णाल फुकेर, कम्मर मर्काएर, हात चम्काएर, उठाएर, खुट्टा घुमाएर जसरी नाच्न मन लाग्छ, जसरी हिँड्न मन लाग्छ, हामी पनि छेउमा किनारामा बसेर तपाईँहरूलाई स्वागत गर्न तयार छौँ। हामी पनि खुसी बाँड्न तयार छौँ। आउनुहोस्, यति हो हामीले भन्ने। र कमजोर वार्ता चाहिँ वार्ता आफैमा कमजोर वा बलियो बन्ने होइन, त्यो इच्छा शक्तिमा भर पर्ने कुरा हो। उहाँहरू त्यस खालले जानु राम्रो होइन। र के पनि भन्नुभएको छ कि समस्या देखिने गरी नै गलत गतिविधि गरेपछि सरकारले पनि देखिने र बुझ्ने गरी नै उहाँहरूका अनुचित गतिविधि, हिंसालाई चाहिँ बल दिने गतिविधि, त्यस्ता प्रक्रियाहरूलाई प्रतिबन्धित गरेको हो। र सरकारले जे गर्यो त्यो गलत रहेनछ भन्ने कुरा पुष्टि पनि भयो। सुरुमा मान्छेहरूलाई भ्रम थियो, कोही कोही त भन्दै थिए, अहिले पनि कराइरहेछ, समिति गठन गरेर बार के अरे छानबिनका ऐसा तैसा, अनि कतिवटा टावर जले, कतिको ज्यान गयो। राज्यका विभिन्न निकायले आफ्नो काम गर्छन् नि। त्यस्तो हुँदाखेरि यस हिसाबले चाहिँ पूर्जी काट्ने के गर्ने यो पहिला नदेखा थियो र यो पहिला के के देखाएको थियो? प्रति पक्राउ, प्रति पक्राउ, कोनी के को मोल, फेरि को के को मोल जम्मै देखियो। तर लास्टमा के भयो परिणाम? बन्दुक हारे हो कि होइन यति चाहिँ बताइदिनु न मलाई। बन्दुक सम्पूर्ण रूपमा हारेको हो कि होइन? जितेको को हो? नेपाली जनता। जितेको के हो? शान्ति। जितेको के हो? लोकतन्त्र। अधिनायकवाद पनि जितेन, उग्रवाद पनि जितेन, हिंसा पनि जितेन। जित्यो भने शान्ति जित्यो, लोकतन्त्र जित्यो र गणतन्त्र जित्यो, जनता जित्यो, देश जित्यो। यही हो। त्यसैले त्यो नबुझेर होइन होला जस्तो लाग्छ। भड्के आत्मा भन्छन् नि असन्तुष्टिले, त्यस्तो भएको हुनसक्छ। त्यसैले उहाँहरूलाई फेरि पनि अनुरोध छ, बहुत इमान्दारीपूर्वक म अनुरोध गर्न चाहन्छु, गृहमा गएको प्रतिवेदन आफ्नै ढङ्गले काम हुँदै गर्छ, त्यसले जे जे सुझाएको छ त्यही हिसाबले काम हुन्छ। यहाँ प्रवक्ता नै हुनुहुन्छ, त्यो प्रतिवेदन ढिला भएर नपुगेको छैन, बाटैमा होला। सबै प्रतिवेदन अब सरकारले आतङ्कवादसित जोडिएको, हिंसासित जोडिएका कुराहरूको बारेमा त्यसमा गरेका राजनीतिक वा अरू समाधानका कानुनी वा अरू गतिविधिका कैयौँ कुराहरू होला, त्यो चाहिँ छरप्रष्ट हुँदैन। त्यसको ट्रिटमेन्ट अपनाउनु पर्ने अनेकौँ ट्याक्टिक्सका कुरा होलान् र मैले यही ट्याक्टिक्स जोड्दा भन्छु, दाउपेचको ढङ्गले उहाँहरू आउनुहुन्छ, आरोपित गरेर आउनुहुन्छ, केही पनि पार लाग्दैन। सरकार दृढ छ हिंसालाई पराजित गर्न, कुनै पनि मूल्यमा। हिंसा नेपालले अस्वीकार गरेको, पराजित गरेको, नेपाली समाजले कहिल्यै पनि सुन्न नचाहेको र संरक्षण गर्न नचाहेको विषय हो। त्यसैले यसमा उहाँहरूले सपना देखेको कुरा कहिल्यै पनि पार लाग्दैन र सोलुसन पनि छैन। जितेर चाहिँ के लिएर आउनुहुन्छ? त्यसलाई जित्नु पऱ्यो, हिंसै जित्यो अरे, के लिएर आउनुहुन्छ? एकदलीय तानाशाही, निरङ्कुशवाद, एउटा पार्टीको दादागिरी वा चाहिँ यस खालको कुरा देखियो त, धेरै देशमा देखियो, धेरै देशका ढले। त्यसैले नेपालको मौलिक विशेषतामा जनताले रोजेको चिज हुनु पर्यो, त्योभन्दा अर्को हामीसित विकल्प छैन। जो त्योभन्दा बाहिर लाग्छ त्यो भुमरीमा फस्छ। यो कुरा। अब दुईटा प्रश्न, अर्को चाहिँ नरेन्द्र मोदी फेरि नेपाल आउने भन्नुभएको छ। नरेन्द्र मोदी नेपाल आइरहनु हाम्रो लागि धेरै खुसीको कुरा हुन्छ। हाम्रा साझा परियोजनाहरू छन्, हाम्रा साझा केही समस्याहरू पनि छन्, तिनको समाधानको निम्ति उच्च राजनीतिक तहमा छलफल हुनु, बहस हुनु, तिनको निकास निस्किनु, दुई असल छिमेकीको असल मित्रतापूर्ण सम्बन्ध झन प्रगाढ हुनु, समुद्र चाहिँ गहिरो, सगरमाथा चाहिँ उच्च हुनु, कसको मन दुखी होला, राम्रो कुरा हो र त्यो भइ नै रहन्छ, हुँदै पनि आएको छ। अर्को चिनिया चाहिँ चर्चा मात्रै भयो, के भयो भन्नुभएको छ। अब यो सडकमा हल्ला गर्ने विषय होइन, हामी तीव्र प्रतीक्षामा छौँ, तीव्र आशावादी छौँ र विश्वको महाशक्ति बन्दै गरेको राष्ट्रको तर्फबाट उच्च स्तरीय भ्रमण नेपाली जनताले निकै तीव्र र व्यग्र प्रतीक्षा गरिरहेको, त्यसको निम्ति हामी वेलकमका निम्ति झन्डै 6 करोड हातहरू र 6 करोड आँखाहरू, 6 करोड मनहरू तयार भएर बसेको अवस्था हो। अब हुँदैन भन्ने चर्चा मात्रै हुन्छ भन्ने कुरा हो भने त आजसम्म कैयौँ भ्रमणहरू किन भइरहेका छन्? त्यसैले ती भ्रमणहरूले पनि सङ्केत गर्छ अवश्य नै, तर यसको तयारी स्वाभाविक रूपमा सरकारको तर्फबाट, दुई देशको तर्फबाट यो कूटनीतिक विषय यति पेचिलो हुन्छ कि त्यसको चाहिँ फरक ढङ्गले त्यसको व्यवहार हुन्छ। त्यसैले हाम्रा दुवै वा मात्र दुई मात्रै होइन, हाम्रो त पोलिसीमै छ नि उच्च स्तरीय भ्रमणहरू दुई छिमेकी र संसारभरि नै पनि व्यापक बनाउने भन्ने खालकै छ। सगरमाथा डायलगको कुरो अगाडि नै बताइसकिया हो। त्यसो भएको हुनाले यसमा हामी तपाईँहरू हामीहरू सबै खुसी हुने विषय हुन्छ। हामी पनि जाने, उताबाट पनि आउने, सबै कुराहरूमा हामी उत्साहित नै हुनुपर्छ। इन्काउन्टर पूर्जी, के को इन्काउन्टर?
विप्लवले चाहिँ पुलिसहरूलाई इन्काउन्टर गर्न पुर्जी काटेको भन्ने हो। यो हिजो
कागजमा
कागज।
त्यो ती सीमित हुन्छ। धन्यवाद।
मन्त्रीज्यू, एउटा सोधौँ सोधौँ लाग्यो, त्यो दिनु, माइक दिनु।
सुनिएको छ भोलि।
होइन, नसोधौँ भनेर कुरी कुरी लाग्यो क्या। नमस्कार, म रञ्जित तामाङ, स्थानीय खबर .कमबाट। मन्त्रीज्यूलाई मेरो जिज्ञासा के भने, तपाईँहरूले अहिले पेरोल बुझाइसकेपछि मात्रै प्रेस पास नवीकरण गर्ने भनेर जुन अडान लिइराख्नु भएको छ, हो बोलो,
सुनिरहेको छु, माइकबाटै बोल्दै हुनुहुन्छ।
तपाईँले जुन अडान लिइराख्नु भएको छ, तर फेरि उता प्रदेशबाट पनि प्रदेश रजिस्ट्रारको कार्यालयबाट पनि दिन थाल्यो भन्ने कुरा आयो। तपाईँ यता चाहिँ पोखरी थुन्दै गर्ने, उता ऊ चाहिँ आली चाहिँ भत्किँदै पछाडितिर चाहिँ आली भत्किँदै गएको हो एउटा। अनि तपाईँले व्यापार घाटा आन्तरिक उत्पादनको कुरा पनि गर्नुभयो होइन, यो सहुलियतको सरकारी ऋण पाउनलाई चाहिँ के एकपल्ट विदेश गएर आउनुपर्ने हो? नभए त यहाँ बसेका चाहिँ नि विदेश पनि जान्न भनेर बसेका केटाहरू त सबै क्यारम बोर्ड खेल्ने अरू गरेर चाहिँ फेसबुक र ट्विटर चलाएर मात्र त बसेका छैन होला, मलाई त्यो लाग्छ। अनि फेरि समस्या चाहिँ कस्तो हुँदो रहेछ भने विदेश जान नि मन नगर्ने, विदेश लैजान कसैको बुद्धि पनि नबिग्रिने। अनि यस्तो युवाहरूलाई चाहिँ सरकारको चाहिँ के छ प्लान? मैले त केही देखिनँ त। यत्रो सरकार, तीन तहको सरकारको, कम्तीमा सङ्घीय सरकारको चाहिँ के छ त्यति चाहिँ प्रश्न पारिदिनुहोस्। धन्यवाद।
धन्यवाद। खास त सकिसकेको थियो, तैपनि उठाउनु भयो रहल पहल। न्यूनतम पारिश्रमिक मेरो अडान हो कि नेपालका पत्रकार साथीहरूको जीविकोपार्जन, सामाजिक सुरक्षा, आफ्नो चाहिँ पेसागत मर्यादा र पेसागत सुरक्षा अनि श्रमको मूल्यसँग जोडिएको 12,000 पत्रकारहरूको आफ्नो विषय हो। मन्त्रीको विषय हो भने मन्त्री आज पत्रकार छैन, हिजो थियो। त्यसो हो भने अब पत्रकार महासङ्घ वा अरू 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 सबै जो जो पत्रकार व्यक्तिगत रूपमा पनि विभिन्न सङ्घ संस्थाको रूपमा हुनुहुन्छ, यो उहाँहरूको पनि चासोको वा चिन्ताको विषय होला। सरकारले आफ्नो काम गरिसक्यो। अब जहाँसम्म प्रदेश सरकारले गर्यो भन्नुभएको छ, सङ्घीय हिसाबले हामी कानुन अर्को लिएर आउँदैछौँ। मलाई आशा छ कि सङ्घीय कानुनभन्दा बाहिर रहेर प्रदेशले अर्को कानुन बनाउन नसक्ने हाम्रो सायद प्रावधानै छ। त्यसो भएपछि अब केही गरिहाल्नु भएको छ भने त्यो कुराहरू कार्यान्वयनमा आउन गाह्रो पर्ला। सरकारको चासो यति हो, श्रमको मूल्य पाउनु पर्दछ, सम्मानित श्रम बजार हुनुपर्दछ र न्यायोचित मूल्य प्राप्त गर्नुपर्दछ। यसमा अब मन्त्री लड्ने होइन, पत्रकार साथीहरू आफू पनि लड्नुहोस् न त। मन्त्री लड्दैन त थाकिसक्यो नि, मन्त्री मात्रै कति लड्ने, 12,000 पत्रकार हुनुहुन्छ। मन्त्रीले त पोलिसी लिएर आउने हो, लिएर आइयो, तपाईँहरूकै माग बमोजिम लिएर आएको, माग पुरा गराउन आफ्नो कहाँ कहाँ लाग्नुपर्ने हो लाग्नु, सामूहिक अथवा अरू के गर्नुपर्ने हो। सामूहिक सौदाबाजीका अधिकारहरू पनि छँदैछन्। सरकारलाई चाहिँ ठोक्नु पर्यो भने सबै एक हुने, आफ्नो अधिकार लिनु पर्यो भने सरकारले लड्दैछ भन्ने क्या गजब छ कुरा। अब अर्को चाहिँ यो युवा के के रोजगार भन्नुभएको छ, यसमा हामी प्रयासरत छौँ। यसको धेरै चिजहरू पनि देखिँदै गएको छ। बाहिर जाने साथीहरूले नै आफ्नो सिपहरू लगाएर केही गर्दै हुनुहुन्छ, हामीले पनि इन्सेन्टिभ दिइरहेका छौँ। अब त्यो बाहिर कम जाउन् भन्ने हिसाबले उनीहरू बाहिर गएर आउनेहरूको चाहिँ सिपको कुरा गरे हो। स्वदेशमै केही गर्न चाहनुहुन्छ भने त्यसका लागि पनि विभिन्न परियोजनाहरू त छन् नि, जस्तो सर्टिफिकेटबाटै पनि केही गर्ने भन्ने छ। यद्यपि बैङ्कहरूले अझै राम्ररी काम चाहिँ त्यसलाई चाहिँ आलटाल गरेको भन्ने सूचना सरकारसित छ। यसलाई व्यवस्थित ढङ्गले लानुपर्छ र लगानीकर्ताको लगानी नडुब्ने वा नफस्ने कुरा त सरकारले पनि सोच्ने भयो, बैङ्कहरूले पनि सोच्ने भए। सिधै सरकारी भएपछि अलकत्रा बराबर ठान्ने चलनबाट चाहिँ समाज पनि मुक्त हुनु पर्यो। यति नै हो कुरा। अब तपाईँले धेरै लामो दार्शनिक कुरा गर्नुभयो, जीवन निर्वाह सजिलो बनाउनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ। अब श्रम मन्त्रालयको प्रवक्ताले अझै के के छ खोइ भनिदिनुहोस्, यहाँ के के छ कार्यक्रम भनेर सोध्नु भएको छ। श्रम हवस्, ल ल ल युवराजजी, ल अर्को पनि आउनु भएको छ, उहाँ चाहिँ खतिवडा होइन कि हो? हो नै, झन् ठ्याक्कै डाक्टर चाहिँ होइन।
नमस्कार, म संयोगले युवराज खतिवडा नै हो, बुद्धिजीवी हो। प्रधानमन्त्री रोजगार कार्यक्रमको विषय यहाँ साथीले उठाउनु भएको थियो, म ठ्याक्कै अगाडि हुनुहुन्थ्यो।
यता आएर गर्नुहोस्, यता।
यो विषय चाहिँ मिडियामा धेरै हामीले विषयवस्तु देखिएका छौँ, समेटिएर आएको छ र मिडियामा समेटिएका विषयहरू पनि नेपालको प्रचलित कानुनले नगर्नु भनेका विषयहरू चाहिँ समेटिएर आएको छैन। त्यसले गर्दाखेरि यसलाई कसरी बुझ्न पर्छ होला भने नेपालको संविधानले रोजगारीको हकको सुनिश्चितता प्रदान गरिसकेपछि रोजगारीको हक सम्बन्धी ऐनले न्यूनतम 100 दिनको रोजगारीको प्रत्याभूति गरेको छ र त्यही कुरालाई पूर्णता दिनलाई यो आएको हो। बाँकी कुरा यहाँहरू चाहनुहुन्छ भने हामीसँग मेटेरियल्सहरू धेरै छन्, राम्रा कामहरू भएको धेरै छन्, त्यो पनि मन्त्रीज्यूले अघि अनुरोध गर्नुभएको बमोजिम यहाँहरूको मिडिया मार्फत सबैको जानकारीको लागि प्रेषित होस्। धन्यवाद।
प्रदेशका निर्णयहरू नेपाल सरकारका प्रवक्ता माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूबाट सार्वजनिकीकरण गर्ने यस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। गत हप्ता नेपाल सरकारको निर्णयहरू सार्वजनिकीकरण गरिदिनु हुन माननीय म सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूमा हार्दिक अनुरोध गर्दछु र पुनः एकचोटि यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्दै म माननीय मन्त्रीज्यूलाई निर्णय सार्वजनिकीकरणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। एक हप्ता भएन, साथीहरूलाई खल्लो लाग्यो होला र आज हामीले अलिकति परम्परा तोड्यौँ। खास त यो बिहिबारै हुनुपर्ने थियो। सूचना लुकाएको आरोप लाग्ला, बात लाग्ला भनेर ढिला नगरिकन आजै साथीहरूलाई दुःख दिइयो। सबै पत्रकार साथीहरू, म विषयलाई राख्न चाहन्छु। साउन 16 गते बसेको मन्त्री परिषदका प्रमुख निर्णयहरू, एउटा चाहिँ सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076 स्वीकृत गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ र यो निकै चासोको विषय पनि रहेको छ। खास गरिकन कामहरूलाई अलिकति निर्माणका कामहरूलाई अलिकति त्यसमा रहेका समस्याहरूलाई समाधान गर्ने उद्देश्यले यो लिएर आइएको छ। त्यो चाहिँ राजपत्रमा प्रकाशित पनि भइसकेको छ। अर्को चाहिँ निवृत्ति भरण कोष स्थापना नभएसम्मका लागि निवृत्त भरण कोष सञ्चालन गर्न कर्मचारी सञ्चय कोषलाई तोक्ने निर्णय गरिएको छ। यहाँहरू सबैलाई थाहै छ। एउटा हामीले नयाँ कार्यक्रमको सुरुवात गरेका थियौँ कि यो योगदानमा आधारित सुरक्षा, त्यस सम्बन्धी ऐन चाहिँ बन्यो तर कोष चाहिँ बनेको छैन। त्यसैले यो प्रक्रिया चाहिँ ढिलो नहोस् र यसमा सामेल हुनुपर्ने साथीहरू अथवा जो जो सम्बद्ध पक्ष हुनुहुन्छ त्यो योगदानमा आधारित निवृत्ति भरण कोष नबनेसम्मका लागि चाहिँ यसको लागि कर्मचारी सञ्चय कोषलाई नै तोकिएको हो। अर्को एसियाली विकास बैङ्कबाट नेपालको सडक राजमार्ग सुधारका लागि करिब 21 अर्ब 45 करोड बराबरको सहुलियतपूर्ण ऋण सहायता लिने सम्बन्धमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने निर्णय गरिएको छ। अर्को प्रदेश तथा स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको आर्थिक वर्ष 75-76 को तलबमान निर्धारण गर्ने निर्णय गरिएको छ। यो समायोजन भएर गएकाले तहमा मिलान गरी तलब यसको निर्धारण गर्ने कुरा हो। त्यसै गरी आर्थिक वर्ष 76-77 का लागि राष्ट्रसेवक कर्मचारी तथा शिक्षकको तलबमान, नयाँ तलबमान तोक्ने निर्णय गरिएको छ। यसमा खास गरिकन निजामती, सेना, प्रहरी, शिक्षक र कर्मचारीको तलबलाई यो विषयले समेट्छ। अर्को चाहिँ नेपाल नोटरी पब्लिक परिषदलाई रु 10 लाख अनुदान उपलब्ध गराउने निर्णय गरिएको छ। यो साधारण जस्तो तर निकै महत्त्वको विषय हो। खास गरिकन नोटरी पब्लिकले गर्ने दिने उसले प्रमाणित गर्ने विषयहरूमा कैयौँ चाहिँ अप्ठ्यारा कुराहरू आउने, कहिले नक्कलीको पनि विवाद आउने, सक्कली कुन हो नक्कली कुन हो भन्नेसम्म हुने, त्यसलाई चाहिँ यो समस्या समाधान गर्न छानबिन गर्नु पर्यो भने त्यसलाई सहज बनाउन र यसलाई करको दायरामा ल्याउन पनि यो दिएको हो। र अब चाहिँ हरेकले जसले यो प्राप्त गर्नुभएको छ नोटरी पब्लिक को लागि सेवा दिन पाउने, उहाँहरूलाई चाहिँ अब त्यो परिषदले मात्रै यसको आधिकारिक लेटर प्याड वा त्यो प्याड उपलब्ध गराउनेछ, त्यसमा मात्रै सिफारिस गर्नुपर्छ, अरू चाहिँ मान्य हुँदैन। त्यसो गरेपछि चाहिँ एकरूपता पनि कायम हुन्छ र त्यसले सजिलो पनि गराउँछ भन्ने कुरा हो। अर्को खोरेत तथा रेबिज रोगलाई पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को सूचित गर्नुपर्ने रोगको सूचीमा समावेश गर्ने निर्णय गरिएको छ। यो चाहिँ खास गरिकन त्यसले ठुलो सङ्ख्यामा पशुधन नष्ट हुने र छिटो फैलिने पनि खतरा रहेको हुनाले त्यसलाई छिटै उपचार गर्न सजिलो होस् भन्ने हिसाबले यो विषयलाई सूचीकृत गरिएको हो। अर्को खुल्ला विश्वविद्यालयलाई शिक्षक तथा विद्यार्थी आदान प्रदानका लागि भिसा शुल्क छुट दिने निर्णय गरिएको छ। यो खास गरी 10 जनाको लागि छ। विदेशबाट आउने 5 जना इन्टर्नसिप विद्यार्थी र 5 जना अनुसन्धानकर्ता प्राध्यापकलाई भिसा शुल्क छुट दिने निर्णय गरिएको हो। अर्को कम्पनीमा रूपान्तरण भएका यातायात व्यवसायी समितिको बैङ्क खातामा रहेको रकम रूपान्तरित कम्पनीको खातामा सार्ने व्यवस्था मिलाउने निर्णय गरिएको छ। यो गत सालकै चर्चित विषय पनि हो, यहाँहरू सबैलाई थाहा छ। अर्को कञ्चनपुर घटनामा घाइते अर्जुन भण्डारीलाई राहत रकम मासिक रु 25,000 उपलब्ध गराउने निर्णय गरिएको छ र त्यसमा कुरुवा समेतको व्यवस्था छ। अर्को झुटो विवरण पेश गरी नेपाली नागरिकता प्राप्त गरेका निम्न 8 जनाको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने निर्णय गरिएको छ। यसमा गृह प्रवक्ता हुनुहुन्छ, उहाँले अलिकति त्यो म सामान्यतया नाम मात्रै बताउँछु, यसको विवरण चाहिँ यहाँहरूलाई चाहियो भने। अशोक शाह, बिन्दे महतो, दानादेवी महतो, बिन्दे महतोको पत्नी, यो वैवाहिक अङ्गीकृत हो। सुशील महतो, दानादेवीकी बुहारी, राजेन्द्र महतो, राजेश्वर महतो, रामकिशोर महतो र राजकुमार महतो, यतिको चाहिँ नेपाली नागरिकता रद्द गरिएको छ। त्यसैगरी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूको सरुवा गर्ने निर्णय गरिएको छ। यसमा चाहिँ सायद 3 जना होला। यो चाहिँ पुष्पराम केसी, सशस्त्र प्रहरी बल नेपाल, अहिले साबिकमा चाहिँ प्रहरीका कार्य तथा सीमा सुरक्षा विभाग भन्ने रहेछ। यसको चाहिँ प्रतिष्ठानतर्फ प्रहरी बल प्रशिक्षण प्रतिष्ठानतर्फ। त्यसै गरी नारायण बाबु थापा मानव स्रोत विभागबाट चाहिँ सीमा सुरक्षा र रामशरण पौडेल प्रशिक्षण प्रतिष्ठान कार्यालयबाट चाहिँ सशस्त्र प्रहरी बलको प्रधान कार्यालय मानव स्रोत विभागमा यसरी यो गरिएको छ। त्यसै गरी अर्को स्थानीय तहको उपनिर्वाचनको मिति 76 साल मङ्सिर 14 गते तोक्ने निर्णय गरिएको छ। यो चाहिँ अरू निर्वाचन पनि छन्, स्थानीय तहको चाहिँ सरकारले तोक्ने हो र अरू चाहिँ निर्वाचन आयोगले हो। त्यसैले यो पनि निर्वाचन आयोगको परामर्शमा तोकिएको छ। अर्थात् मङ्सिर 14 गते अब दुईटै सङ्घीय क्षेत्रको खाली, प्रदेशहरूमा रहेको खाली सिट र स्थानीय तहमा रहेका खाली सिट, खास गरिकन यो वडा अध्यक्ष तहमा मात्रै हुने व्यवस्था छ क्यारे। त्यसैले त्यसको उपनिर्वाचन चाहिँ मङ्सिरको 14 गते तोक्ने निर्णय गरिएको छ। अर्को सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य परीक्षणको लागि सिङ्गापुर भ्रमण स्वीकृत गरिएको छ। काठमाडौँ अर्को चाहिँ काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका भित्रका स्ववासी घर जग्गा दर्ता सम्बन्धी समिति गठन आदेश 2076 स्वीकृत गरिएको छ र यसमा चाहिँ सेवाग्राहीले चाहिँ केही आफ्नो त्यसमा लाग्ने केही यो न्यूनतम मूल्याङ्कनको 5% सम्म चाहिँ राजस्व दाखिला गर्नुपर्ने र यो काम 3 महिनाभित्र सक्ने गरी तयारी गरिएको छ। अर्को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 16 बमोजिम मनासलु संरक्षण क्षेत्रको व्यवस्थापकीय जिम्मेवारी 2075 पुस 13 देखि लागू हुने गरी 1 वर्ष 6 महिनाको अवधिका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिने निर्णय गरिएको छ। निर्णय भएको मितिबाट 6 महिनाभित्र मनासलु संरक्षण क्षेत्रको व्यवस्थापन कार्ययोजना तयार गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। यसको म्याद अलि अगाडि नै सकिएको हुनाले बीचको अवधिको पनि अपनत्व लिनुपर्ने हुनाले यो गरिएको हो। त्यस्तै मातातीर्थ नौबिसे 33 केभी प्रसारण लाइन निर्माणको लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। अर्को चाहिँ भीमसेन थापा गाउँपालिका गोर्खाको केन्द्र परिवर्तन गर्ने निर्णय गरिएको छ। यो चाहिँ घ्याम्पेसालबाट परिवर्तन गरी खानचोक वडा नम्बर 5 कायम गरिएको छ। अर्को संयुक्त राष्ट्रसङ्घको महासभामा अल्पविकसित राष्ट्रहरूमा स्वास्थ्यको सर्वव्यापी पहुँच सम्बन्धी अतिरिक्त कार्यक्रमको नेपालले नेतृत्व गर्ने निर्णय गरिएको छ। प्रमुख निर्णयहरू चाहिँ अस्तिको मन्त्री परिषदले गरेका मुख्य निर्णयहरू मैले साथीहरूको बिचमा सार्वजनिक गरेको छु र यहाँहरूलाई त्यो पनि थाहा छ कि अघिल्लो साता अर्को एउटा महत्त्वपूर्ण काम पनि हामीले गरेका छौँ कि खास गरिकन हामीले कार्य सम्पादन सम्झौता गरेका छौँ मन्त्री परिषदले प्रधानमन्त्रीसँग र त्यसै गरी मन्त्री र सचिवहरूसँग, त्यसै गरी सचिव र सहसचिवहरूसँग, त्यसै गरी विभिन्न डिपार्टमेन्टल प्रमुखहरूसित, र यो चाहिँ अधिकृत स्तरसम्म जान्छ। यसले हाम्रो कामको जिम्मेवारीलाई निश्चित गर्दछ, काम आफ्नो दायित्व र कर्तव्यबोधप्रति उत्तरदायी र जवाफदेही बनाउँछ र यसले सरकारले लिएका निर्णयहरू, तोकिएका कार्यक्रमहरू, कार्ययोजनाहरू सम्पन्न गर्नको निम्ति व्यक्ति व्यक्तिलाई समेत जिम्मेवार बनाउने र यसले असल परिणाम दिने, सुशासन कायम गर्न मद्दत गर्ने समेत निर्णय गरिएका छन् र केही गेम चेन्जर परियोजनाहरू मूलभूत रूपमा त्यसमा सामेल गरिएका छन्। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। धन्यवाद। अरू यहाँहरूको केही जिज्ञासा भएमा हामी फेरि उपस्थित।